यतिखेर यो गैरआवासी नेपाली सङ्घ भन्ने संस्था एकदमै दलालहरूको हातमा, यो जुन अभियानबाट प्रेरित थियो विदेशमा बस्ने नेपालीहरूलाई मुलुकसँग जोड्ने र विदेशमा बस्ने नेपालीको हक अधिकारलाई लड्ने, यी सबै मुद्दा त्यागेर अहिले व्यक्तिगत स्वार्थमा डुब्दाखेरिको आजको परिणाम हो। यो दुईटा महेश श्रेष्ठ र बद्री केसी हो। म बद्री केसीको आइसिसी मेम्बर पनि हो, हेर्नुहोस्, अहिलेको केन्द्रीय सदस्य पनि हुँ। यति हुँदा हुँदै पनि म के भन्छु भने राजनीतिक स्वार्थ एउटा आर्जु राणाको नजिक हुने, अर्को केपी ओलीको नजिक हुने,
तर तिनका विरुद्धमा तपाईँले कलम चलाएर त्यति हामीले देखेको सुनेका छैनौँ।
किन मैले हेर्नुहोस्, म पनि केन्द्रीय सदस्य हुँ, मैले पनि लेखेको छु, नलेखेको छैन। अस्ट्रेलियामा पनि दुईवटा एनआरएन छन् होइन र? तर एनआरएनले गर्ने काम हामीले के को सपोर्ट गर्यौँ भने
एउटै नाउँको दुईटा नन प्रफिट संस्था अस्ट्रेलियामा हुनु नियमसङ्गत छ।
राम्रो होइन, राम्रो पटक्कै होइन। हामी नेपालीहरू डिभाइड हुने हो, त्यो भनेको हो। यहाँ आएर हेर्नुहोस् न, तपाईँ एनआरएनभित्र देख्नुभएको छैन, मैले पटक पटक भनेको छु, हो म राजनीतिक आस्था राख्छु, तर अस्ट्रेलियामा आएर पनि काङ्ग्रेस, एमाले, झेमाले, राप्रपा, माओवादी भएर चुनाव लड्ने हो त? यहाँ त नेपाली भएर चुनाव लड्नु पऱ्यो नि त।
तपाईँलाई पनि त फेरि काङ्ग्रेस भन्छ नि त यहाँ मान्छेले, डेमोक्रेट धारको एकदम अग्रगामी नेतृत्वदायी भूमिका खेल्ने एकदम निडर र चाहिँ व्यावसायिक पत्रकार भन्छ नि त।
मैले भन्ने विचार सबैलाई हेर्नु हो, होइन, म यसमा हेर्नुहोस्, म विचार बोक्न पाइँदैन जीवनजी, विचार बोक्न पाइँदैन। मैले बिपी पढेको, गणेशमान पढेको, किसुनजी पढेको। म प्रजातन्त्र बिना प्रेस स्वतन्त्रता निश्चित हुँदैन, संसारमा प्रजातन्त्र र लोकतन्त्रमा मात्र पूर्ण प्रेस स्वतन्त्रता हुन्छ भनेर प्रजातन्त्रवादी भए बनेको मान्छे।
तर तपाईँ नै चाहिँ सम्मिलित एनआरएनएमै त्यस्तो विकृति देखिँदा।
र मैले भागमा अब छ त कति लेख्नु भनेको, ए बाबा अहिले पनि भन्नुहुन्छ, यसपालि चुनाव थियो एउटाको, अर्को अहिले मिल्ने। मैले भनेको जब जब मानिसहरू स्वार्थमा र यो व्यापारीहरूको सङ्गठन बन्यो, हेर्नुहोस् एनआरएन व्यापारीहरू, विशुद्ध व्यापारीहरूको स्वार्थ जोडिने एउटा संस्था बन्यो।